अवसर हामीलाई दिनुहोस्, परिवर्तन सबैका लागि ल्याउनेछौँ। दर्शकवृन्द नमस्कार। राष्ट्रिय न्युज हेर्नका लागि कुरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। आज हामी यति बेला कोहलपुरको यो खुल्ला मैदानको स्टेजमा छौँ। तपाईँ देख्दै हुनुहुन्छ यो पछाडि अवसर हामीलाई दिनुहोस्, परिवर्तन सबैका लागि ल्याउनेछौँ भन्ने मूल नाराका साथ कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जालको आयोजनामा यति बेला यो ब्यानर टाँस्ने काम हुँदैछ। अबका केही दिनमा कोहलपुरको यो फिल्डमा हजारौँ युवाहरूको साथमा लुम्बिनी युवा सम्मेलन युथ फेस्टिवल कार्यक्रम हुँदैछ यसै फागुन 15, 16 र 17 गते। दर्शकवृन्द, आज त्यसै विषयमा के तयारी हुँदैछ, कस्तो हुँदैछ, काम कसरी अगाडि बढिरहेको छ, यो विषयमा आज तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। देख्न सक्छौँ संरक्षण गर्नुभएको छ कोहलपुर नगरपालिकाले भने आयोजक कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जाल रहेको छ र यो कार्यक्रम मिति 2081 फागुन 15, 16 र 17 गते हुँदैछ। हामी देख्न सक्छौँ कोहलपुरको खुल्ला मैदानमा हुने कार्यक्रमका लागि लुम्बिनी प्रदेशका जतिपय युवाहरू हुनुहुन्छ, तपाईँको पालिकाबाट हामीले यहाँसम्म ल्याउने व्यवस्थापन गरेका छौँ, त्यो वातावरण बनाउँदैछौँ। तपाईँ कोहलपुरमा आउन चाहनुहुन्छ, लुम्बिनी युवा सम्मेलन युथ फेस्टिवल कार्यक्रममा तपाईँ उपस्थित हुन चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, के तयारी हुँदैछ आज यो विषयमा म कुराकानी गर्दैछु। तपाईँ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र विद्यालयमा तपाईँहरूले पढिरहेका विद्यालयमा विद्यार्थी साथीहरू हुनुहुन्छ, तपाईँहरूले विज्ञानी सामग्री बनाउनु भएको छ, कुनै नयाँ चिजको आविष्कार गर्नुभएको छ भने पनि तपाईँ लुम्बिनी युवा सम्मेलन युथ फेस्टिवल कार्यक्रममा प्रदर्शन पनि गर्न सक्नुहुनेछ। तपाईँले आविष्कार गरेका ती कुनै नयाँ चिजहरू छन् भने हामी देखाउँदैछौँ यो कोहलपुरको खुल्ला मैदानमा 15, 16 र 17 गते विभिन्न विषयमा बहस कार्यक्रम पनि हुन्छ र जो अहिले युवाहरू विदेश जाने लहर चल्दै गर्दा नेपालमा युवाहरूलाई बस्नका लागि के गर्न सकिन्छ यो विषयमा पनि बहस हुनेछ। दर्शकवृन्द, हरेक कुरामा चाहिँ धेरै कुरामा बहस हुनेछ, त्यसैले यो पूर्व तयारी हुँदैछ। आज यहाँ ब्यानर टाँस्ने काम हुँदैछ, त्यसको लागि के काम कति भइरहेको छ भनेर आज म तपाईँहरूलाई देखाउँदैछु। के कति तयारी भयो भनेर म कोहलपुर नगर स्तरीय युवा क्लब सञ्जालका अध्यक्ष रमेश ओर ज्यूसँग कुराकानी गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ रमेशजी।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै सर।
यो युवा सम्मेलन युथ फेस्टिवल कार्यक्रम गर्दै हुनुहुन्छ, यसको तयारी कहाँसम्म पुग्यो, के के हुँदैछ?
यहाँले देखि नै राख्नु भएको छ, अहिले हामी अब मूल ब्यानर लगाउँदैछौँ स्टेजको टपमा। त्यस पछाडि अब साँझसम्म पछाडिको ब्याकग्राउन्ड ब्यानर पनि लाग्नेछ र भोलि बिहानबाट यहाँको यो रङ्गमञ्च तपाईँहरूले देखिराख्नु भएको छ, यसमा स्टल सिफ्टिङको कामहरू हुन्छ। विभिन्न विद्यालयहरूबाट एक्जिबिसन, आर्ट एक्जिबिसनको लागि, स्थानीय युवा उद्यमशीलता प्रदर्शनको लागि चाहिँ युवाहरू आउँदै हुनुहुन्छ। उहाँहरूको लागि अनुकूल वातावरण निर्माणका लागि हामी लागिरहेका छौँ। अब बाहिरबाट टेन्टेटिभली 60-70 जना चाहिँ लुम्बिनी प्रदेशभरिबाट युवाहरू आउने तयारीमा हुनुहुन्छ। अब उहाँहरूसँग पनि फेरि एक चरणको तयारी बैठक बस्नेछौँ। त्यस पछाडि अब कोहलपुरका समग्र विभिन्न सहयोगी हातहरूलाई समेटेर हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। सम्भवतः अब तपाईँहरू जस्तै व्यक्तित्वहरूको सहयोगले नै यो कार्यक्रम सफल हुने हो। धन्यवाद हजुरलाई।
जस्तो रमेशजी अहिले लुम्बिनी प्रदेश स्तरीय यो लुम्बिनी प्रदेशकै सम्मेलन पनि हो, एउटा स्थानीय तहबाट कतिजना युवाहरूलाई ल्याउने त्यो जमघट बनाउनु भएको छ, के सोच्नु भएको छ?
हामीले न्यूनतम एक स्थानीय तह एकजना भनेर चाहिँ हामीले एउटा सोचिरहेको छौँ। अब यद्यपि विभिन्न तगारोहरू आइरहेका छन्, स्रोत साधनको अभाव छ। अब त्यति हामीले सोचे जत्तिकै चाहिँ आय स्रोत पनि छैन संस्थासँग। त्यसैले अब न्यूनतम एक स्थानीय तह एक प्रतिनिधित्व हुने तरिकाले चाहिँ लुम्बिनी प्रदेश युवा सम्मेलन एवं युथ फेस्टिभल चाहिँ कोहलपुरमा हुँदै गर्दा सबै लुम्बिनी प्रदेशभरिकै प्रतिनिधित्व होस् भन्ने हाम्रो अपेक्षा पनि हो र हामी त्यही सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ।
बढ्नु भएको छ। जस्तो कोहीले चाहिँ यो लुम्बिनी सम्मेलनमा म आफ्नै पैसा खर्च गरेर म त्यहाँसम्म पुग्छु, एउटा स्थानीय तहबाट पनि दुई तिनजनाहरू हामी चाहिँ उपस्थिति हुन्छौँ भन्ने युवाहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई विशेष त धन्यवाद। युवाको कार्यक्रमलाई यहाँहरूले देखाउनु भएको जुन जोस जागर र जुन प्राथमिकता दिनुभएको छ त्यसको लागि हृदयदेखि धन्यवाद होला। अहिले चाहिँ हामीले विभिन्न जिल्लाहरूबाट स्थानीय तहहरूबाट आउने साथीहरूलाई चाहिँ यातायातको व्यवस्थापन गर्न सकेका छैनौँ, किनकि यो पनि युवाले गरेको कार्यक्रम हो। कुनै निश्चित स्रोत नभए तापनि एउटा युवाहरूको चाहिँ साझा फोरम बनाएर एकचोटि कुरा गर्ने चाहिँ अवसर जुटाउँ भन्ने हाम्रो अपेक्षा हो। सोही अनुरूप हामी जुटिरहेका छौँ। अब त्यसमा सहयोग गर्नुहुने सम्पूर्णमा विशेष धन्यवाद। अनि तपाईँहरूलाई लुम्बिनी युवा सम्मेलन एवं युथ फेस्टिवल 2081 कार्यक्रममा समग्र कोहलपुरको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद समय दिनुभयो त्यसका लागि। आज हामी कोहलपुरको यो खुल्ला मैदानमा मूल ब्यानर टाँस्ने कार्यक्रममा चाहिँ उपस्थिति भएका छौँ। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ लुम्बिनी युवा सम्मेलन युथ फेस्टिभल कार्यक्रम 2081 यही फागुन महिनाको 15, 16 र 17 गते हुँदैछ। तपाईँ यदि लुम्बिनी भित्र, लुम्बिनी प्रदेशभित्र हुनुहुन्छ, लुम्बिनी प्रदेशका युवाहरू, आम जनताहरू हुनुहुन्छ, तपाईँ यहाँ यस कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ भने पनि तपाईँहरूलाई यहाँ स्वागत गर्नुभएको छ, तपाईँ आउन सक्नुहुनेछ। यदि तपाईँ लुम्बिनी युवा सम्मेलनमा तपाईँहरूको डान्सहरू छ, तपाईँहरू देखाउन चाहनुहुन्छ भने पनि यहाँ प्रतिस्पर्धा भएको छ, तपाईँ आउन सक्नुहुनेछ। भाषण प्रतियोगिता पनि रहेको छ। यदि तपाईँहरूले लुम्बिनी युवा सम्मेलन कहाँ हुँदैछ भनेर सोच्नु भएको छ भने यो कोहलपुरको खुल्ला मैदानमा हुँदैछ। फागुन 15, 16 र 17 गते हुँदैछ। कार्यक्रममा उपस्थिति हुनका लागि पनि सबैजनालाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँको उपस्थितिका लागि यहाँ स्वागत गर्नुभएको छ। त्यसैले तपाईँहरू नबिर्सिकन लुम्बिनी युवा सम्मेलनमा उपस्थिति पनि हुन सक्नुहुनेछ। हामी तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। तपाईँहरूलाई केही बुझ्न र केही थप कुरा जान्न चाहनुहुन्छ भने पनि हाम्रो सम्पर्क नम्बर हामीले तल राखेका छौँ, तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। अहिले भने हामी छुट्टिन्छौँ। नमस्कार।